मेयर साहब, हामी प्रश्न सोध्छौँ है त। तपाईँको आज प्रधानमन्त्रीसँग भेट हुन सकेन, यसलाई कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ यहाँले?
उहाँले फेस गर्न सक्नु भएन।
खास कारण के होला?
किन अब त्यो त कन्फिडेन्स उहाँमा थिएन कि बा।
तर 5 बजे पछाडि त भेट गर्छु, भेट दिन्छु भन्नुभएकै थियो अरे नि त।
अब त मै भ्याउँदिनँ नि अब त उहाँले भेट्छु भने म भ्याउँदिनँ।
तर तपाईँले चाहिँ जानकारी नदिकन आउनुभयो भन्ने कुरो पनि आएको छ के?
जानकारी अब त्यस्तो यस्तो नि त, उहाँहरूको त्यो सचिव के के थुप्रो तालैपत्र हुन्छ होइन। अब त्यसले गर्दाखेरि अब उहाँहरूको त्यो तालैपत्र सचिवले गर्दा फेरि उठ्दैन उहाँ फोन उहाँहरूको है।
भनेपछि अब तपाईँहरूको भेटघाट हुँदैन।
त्यो चाहिँ पार्टीको के अरे तपाईँको उसको कार्यकर्ताहरूले गरेको मात्रै उठाउँछ होला त्यो। उसले चाहिँ के के भन्छ अरे त्यो उसको सचिवले चाहिँ राजेश भन्ने रहेछ एकजना।
होइन, आज कुनै ठाउँमा तपाईँको कार्यक्रम उद्घाटन थियो, उद्घाटनमा जानुभयो भन्ने कुरा आयो,
फोनै उठाउँदैन उसले, फोनै उठाउँदैन उसले।
फोन उठ्दैन।
होइन, म त्यहाँ गएको भनेर सबै जानकारी थियो नि, किन थिएन, सबै थियो त। म त्यहाँ गएको अनि त्यहीँ अब त्यहीँ हुनुहुन्थ्यो, त्यस पछाडि निस्केर जानुभयो, त्यो फेस गर्नै सक्नु भएन क्या।
हजुर
अब मैले अब पानी माग्छु, अब के भन्ने होइन।
हजुर। तर खानेपानी मन्त्रीसँग हामीले कुराकानी गर्दा उहाँले के भन्नुभयो भने हाम्रो सचिवले फोन उठाउँछ, हामी समस्याको निराकरण गर्छौँ, समस्याको समाधान गर्छौँ, मेरै कार्यकालमा खानेपानी धरानै हुन्छ भन्नुभएको छ है।
यस्तो छ हो यो चिज एउटा अब एकछिन, अब एकछिन ल, अब एकछिन, अब मैले अलिकति बोलिहालेँ। के छ भने हाम्रो यही चलनको अन्त्य गर्न पर्छ क्या हामीले।
हजुर
जनताको प्रतिनिधि हो हामी होइन। त्यसले गर्दाखेरि जनताको प्रतिनिधिले चाहिँ जनतासँग भेट्नुपर्छ होइन। म त मेयर हो, त्यही माथि मसँग त भेट्नुपर्ने एउटा कस्तो भने त्यो ऊ पनि हुन्छ, हाम्रो त सहकार्य के अरे कोअर्डिनेसन समन्वयमा चल्नुपर्छ सरकार।
हजुर।
अब तर उहाँहरू चाहिँ त्यही हो, अब आफ्नो पार्टीको कार्यकर्ताहरू भने भेट्ने होइन, त्यस्तै त्यस्तै भने भेट्ने टाइपको छ। अनि यो चलनलाई अन्त्य गर्नुपर्छ।
भनेपछि तपाईँ स्वतन्त्र भएकै कारणले नभेटेको हो,
म चाहिँ कुनै दिन त्यहाँ पुगेँ भने म यो सबै यस्तो योहरू भत्काउँछु।
यो थितिहरू
यो बेथिति हो, थिति होइन बेथिति हो।
व्यथितिहरू भत्काउनुहुन्छ।
त्यही भएर म एक्लै हिँडेको क्या, नत्र मेरो पनि दुई चारजना सचिव यसो चाहिँ नि नगर प्रहरी चार पाँचजना 10जनाको टोली बनाएर हिँड्न मिल्छ मैले होइन।
हजुर
त्यो किन नबनाएको त भन्दाखेरि त्यस्तै त्यस्तै झ्याउ हुन्छ र।
हजुर। जसरी आज
ए दुईवटा फोन छ, म दुइटै बोक्छु, अर्को पनि किन्यो भने त्यो तिनटै म बोक्छु, मै उठाउँछु है।
हजुर हजुर हजुर
तर एउटा नाथे फोनै उठाउन नसक्ने होइन, यो देशको मन्त्रीहरू आफू चढेको गाडीको ढोका खोल्नु नसक्ने होइन।
हजुर
अनि यस्तोहरूले के परिवर्तन ल्याउँछ र?
हजुर। जस्तै प्रधानमन्त्रीसँग कुराकानी एकैछिन यता राखेर
त्यो पनि लाग्छ क्या मलाई चाहिँ। त्यसले गर्दाखेरि यो चिज पनि एउटा के छ भने यो पनि सबै नेपालीले निन्दा गर्नुपर्छ है। र कस्तो भने यो आफ्नो मन्त्रीलाई, आफ्नो जनप्रतिनिधिलाई, आफ्नो सांसदलाई होइन भेट्नका लागि यो यत्रो धेरै यो जुन शास्ति छ नि, त्यो शास्तिलाई पनि तोड्नुपर्छ सबै।